कन्या राशि। कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2082 सालको चैत्रको महिनामा के कस्तो शुभाशुभ फल प्राप्ति होला त? तपाईको आर्थिक धन क्षेत्रदेखि लिएर पराक्रम सुख क्षेत्र, सन्तान, रोग, ऋण, रिपु, शत्रु क्षेत्रदेखि लिएर तपाईको पारिवारिक सम्बन्धहरू क्षेत्र, धनको जुन तपाईको आयु मृत्यु स्थानदेखि लिएर तपाईको भाग्य करियर क्षेत्रहरू र साथसाथै तपाईको कर्म क्षेत्रहरू, आय अनि विदेशसम्मका क्षेत्रहरू के कस्तो रहलान् त? समग्र हिसाबले काल पुरुषको छैटौं राशि जुन अनि कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि तपाईको जीवनहरूमा कस्तो कस्तो शुभ अशुभ फलहरू प्राप्ति हुँदैछ त मित्र अनि महानुभावहरू। चार चार ग्रहहरूको सँगै बनिरहेका युति, सूर्य र शुक्रको लक्ष्मीनारायण योग, त्यस्तै गरेर सूर्य र शनि ग्रहको यो दुर्योग र साथसाथै चन्द्रमा र सूर्य ग्रहले जसले शिक्षक योग र चन्द्रमा र शनि ग्रहले विष योगको प्रभाव तपाईको जीवनहरूमा के कस्तो रहला त? तपाईका अधुरा कामहरू पूर्ण बन्ने र पूर्ण सफलता प्राप्ति गर्ने के कस्तो योगहरू बनिरहेको छ र तपाईको जीवनमा नयाँ के रहेको छ र पुरानो के रहेको छ र पुरानोलाई पुरानोमा रूपान्तरण गर्ने या पुरानोलाई नयाँमा रूपान्तरण गर्दा के कस्ता कार्यहरू गर्दै जाँदाखेरि तपाईको लागि चैत्रको महिना विशेष गरेर शुभ बन्दै जानेछ त मित्र अनि महानुभावहरू। कालपुरुषको छैटौं राशि अनि कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि साधारण व्यक्तिगत जीवनदेखि लिएर व्यावसायिक जीवन बिताइरहेका व्यक्तिहरूका लागि, विदेशमा भइरहेका व्यक्तिहरूलाई, व्यापार गरिरहेका व्यक्तिहरूका लागि, पढाइ गरिरहेका व्यक्तिहरूका लागि र साथसाथै राजनीतिक क्षेत्र गरिरहेका व्यक्तिहरूका लागि, सामाजिक कार्य गरिरहेका व्यक्तिहरूलाई यसको प्रत्यक्ष प्रभाव के कस्तो रहला त? यो सम्पूर्ण विषयवस्तुहरू भने म यसै प्रस्तुतिको म अन्तिमसम्म बताउँदै जानेछु। कृपया तपाईँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। र तपाईँले यो प्रस्तुति, यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव तपाईँहरूले कमेन्ट पनि गर्न नभुल्नुहोला। र साथसाथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला, जसले तपाईँको जीवनमा माता लक्ष्मीको शुभ आशीर्वाद, शुभ कृपा सदैव बर्सिरहेकोस्, रहिरहेकोस् मित्र अनि महानुभावहरू। सबैभन्दा पहिले रहेको छ वैदेशिक यात्राको बारेमा म तपाईँलाई विशेष गरेर प्रस्तुत गर्दैछु। विदेश जाने योजना बनाइरहेका व्यक्ति र विदेशमा गएका व्यक्तिहरू जो जति हुनुहुन्छ तपाईँको लागि कस्तो रहेको छ? वैदेशिक रोजगारी अथवा अध्ययन कक्षको लागि विदेश जाने प्रयासमा रहेका व्यक्तिहरूका लागि सफलता मिल्ने योगहरू बनिरहेको छ। भन्नुको मतलब तपाईँले कुनै वर्किङ भिसामा जाँदै हुनुहुन्छ अथवा स्टुडेन्ट भिसामा जाँदै हुनुहुन्छ, कुनै टुरिस्ट भिसामा तपाईँ जानुहुँदैछ, बेबी केयर भिसामा तपाईँ यदि जाँदै हुनुहुन्छ भने तपाईँको लागि भने यो चैत्रको महिना विशेष गरेर लाभकारी रहेको छ। शुभ सिद्धता प्राप्ति गर्ने योगहरू पनि विशेष गरेर भइरहेको छ मित्र अनि महानुभावहरू। वैदेशिक क्षेत्रहरू एकदम राम्रो रहेको छ। दोस्रो रहेको छ शत्रु पराजय हुने। तपाईँका जो जति शत्रुहरू थिए, शत्रुहरूले धोका दिइरहेका थिए, यस्ता व्यक्तिहरू अब तपाईँको पराजय हुँदैछन्। राहु र बृहस्पतिको अनुकूल प्रभावको कारणले गर्दा शत्रु तथा प्रतिस्पर्धीमाथिहरू पनि तपाईँले विजय प्राप्ति गर्न सक्नुहुनेछ। बृहस्पति ग्रहको अनुकूलता, राहु ग्रहको अनुकूलताको कारणले गर्दा जुन रहेका थिए शत्रुहरू तिनीहरूमाथि सोझै रूपमा तपाईँहरूले विजय प्राप्ति गर्न सक्नुहुनेछ। सरकारी सहयोग तेस्रो नम्बरमा रहेको छ। प्रशासनिक कार्य तथा राज्य पक्षबाट हुनुपर्ने कामहरूमा सकारात्मक सहयोग मिल्ने योगहरू बनिरहेको छ र जसको कारणले गर्दा सरकारी क्षेत्रहरूबाट तपाईँलाई पूर्ण रूपमा सहयोग प्राप्ति हुने योगहरू बनिरहेको छ। र विद्यार्थीहरूका लागि सफलता, जो जति विद्यार्थी वर्गका व्यक्ति हुनुहुन्छ लगनशील भएर विद्यार्थीहरूले विशेष गरेर इन्जिनियरिङ भयो, मिडिया, IT क्षेत्रहरूमा पनि राम्रो नतिजा हात पार्ने योगहरू पनि बनिरहेको छ। यो समयमा अध्ययन गरिरहेका, अध्यापन गराइरहेका व्यक्तिहरूलाई पनि इलेक्ट्रिक क्षेत्रहरू जो जति रहेको छ, टेक्निकल क्षेत्रहरूमा जो जति रहेको छ र साथसाथै पत्र पत्रिका, अनलाइन खबरहरूसँग सम्बन्धितमा लागिरहेका र मिडिया क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरू जो जति हुनुहुन्छ यिनीहरूको लागि पनि एउटा राम्रो नतिजाहरू प्राप्ति गर्ने योगहरू पनि यहाँ बनिरहेको छ। नयाँ कार्यको आरम्भ गर्ने योगहरू, थोरै प्रयत्नले पनि नयाँ उद्योग तथा व्यवसायहरूको जग बसाल्न सक्ने अवसरहरू पनि तपाईँले प्रारम्भ हुन सक्नेछ अथवा थोरै प्रयत्नले, थोरै लगानीले पनि ठुलो भविष्यहरूको एउटा सोच बनाएर सानो लगानी गरेर त्यहाँबाट पनि ठुलो रूपमा तपाईँले लाभ, आर्थिक लाभ पनि लिन सक्नुहुन्छ भन्ने कुरा पनि यहाँ आइरहेको छ। त्यसैले नयाँ कार्यहरूको आरम्भ पनि तपाईँले गर्नको लागि राम्रो योगहरू बनिरहेको छ। र भौतिक साधनको प्राप्ति, घरमा विलासी वस्तु अथवा नयाँ मेसिनरी यन्त्र उपकरणहरू जोड्ने योगहरू पनि बनिरहेको छ। भौतिक भन्नाले हाम्रो शरीरलाई, अहो भित्री शरीरलाई भन्दा पनि भौतिक भन्नाले हाम्रो बाहिरको हुन्छ, हाम्रो शरीरलाई आराम प्रदान गर्ने। तपाईँले मोबाइल खरिद्नु पनि जुन भौतिक सुख नै हो, तपाईँले टिभी खरिद्नु एउटा भौतिक सुख हो, तपाईँले एउटा गाडी किन्नु पनि भौतिक सुख हो। त्यसले भित्री अन्तःकरणलाई त सुख दिएको छैन, तर पनि शरीरलाई सुख दिन्छ नि त। हो यस्ता व्यक्ति, यस्ता वस्तुहरू पनि तपाईँले खरिद गर्न सक्नुहुन्छ भनेर पनि भनिएको छ। भौतिक साधनहरूको पनि प्राप्ति हुनेछ। र पारिवारिक उत्सव, घरमा कुनै शुभ अथवा माङ्गलिक कार्यहरूको आयोजना हुन सक्दछ र जसले घर परिवारहरूमा खुसी ल्याउनेछ।
र वर्षौंदेखि भएका तपाईँका मनमुटावहरू पनि तत्क्षणमा नै नासिएर जाने गर्दछन् र एउटा परिवारहरूमा पनि सुखको उत्सव, जुन समृद्धिको उत्सव र आनन्दको उत्सव प्राप्तिका योगहरू पनि बनिरहेका छन्। र पुरानो लगानीको प्रतिफल, धेरै पुरानो रूपमा लगानी गरिरहेका व्यक्तिहरूलाई रोकिएका अथवा फँसेका रकमहरू पनि फिर्ता हुने र पुराना ऋणहरू पनि घटाउने अवसर पनि तपाईँको जीवनहरूमा सदैव प्राप्ति हुनेछ र जसको कारणले गर्दा लगानीको पनि उचित ठाउँ प्राप्ति गरेर तपाईँलाई लाभ प्राप्ति हुनेछ। अब रोजगारीमा पदोन्नति, कर्मचारी वर्गका व्यक्तिहरू जो जति हुनुहुन्छ उनीहरूलाई पनि अनुकूलता समय प्राप्ति रहेको छ भने जिम्मेवार बढ्ने र पदोन्नतिको सम्भावना पनि विशेष गरेर व्यक्तिहरूलाई देखिएको छ। तपाईँको पदपूर्ति हुने अथवा बढुवा स्थिति, सानो पदमा भएको व्यक्तिलाई माथिल्लो पदमा जाने, तपाईँले गरेको कार्य अनुसार अगाडि बढ्ने योगहरू पनि यहाँ विशेष गरेर बनिरहेको छ र रोजगारीमा पनि पदोन्नति हुने योगहरू पनि विशेष गरेर बढिरहेको छ। र अब तपाईँको धार्मिक रुचिको क्षेत्रहरू जुन रहेको छ, जसले धर्म, कर्म र आध्यात्मिक यात्राहरूमा सदैव मन एकाग्र रूपमा अगाडि बढिरहनेछ र मनसँग जानेछ भने मनमा शान्ति मिल्ने योगहरू पनि विशेष गरेर यहाँ बनिरहेको छ, जुन तपाईँको लागि एउटा सकारात्मक पक्षहरू भयो भने अब रहेका छन् हानिका पक्षहरू, नकारात्मक पक्षहरू रहेका छन्। स्वास्थ्यमा समस्या, चैत्रको महिनामा स्वास्थ्यको लागि केही प्रतिकूल हुन सक्छ, विशेष गरेर पेट, आँखा र नसा सम्बन्धी समस्याहरू पनि व्यक्तिहरूको विशेष गरेर बढ्ने सम्भावना पनि विशेष गरेर देखिरहेको छ। अनावश्यक खर्च, आम्दानी भए तापनि फजुल खर्च बढ्नाले आर्थिक व्यवस्थापनमा कठिनाई हुन सक्दछ पनि भनेर भनिएको छ। त्यसैले आफ्नो जुन इन्कम आय स्रोतहरू जति छ त्यही अनुसारको आफूले व्यय चिजहरू विशेष गरेर गर्नाले पनि जीवनहरूमा अनावश्यक खर्चहरूलाई न्यूनीकरण गर्न सक्दछौँ। र दाम्पत्य जीवनमा तनाव, जीवनसाथी प्रेम साथीहरूसँगमा ससाना कुराहरूमा मनमुटाव बढ्नाले असमझदारी बढ्ने जोखिम देखिएको छ, जसको कारणले गर्दा जुन दाम्पत्य जीवनहरूमा तनाव र दाम्पत्य जीवनहरूमा अशुभताको स्थिति पनि बढेर जान सक्दछ। कार्यमा ढिलासुस्ती, ग्रहको प्रतिकूलताले गर्दा पनि बन्न लागेका कामहरू पनि अन्तिम समयमा आएर ढिलाइ हुन सक्दछन्। काम बन्यो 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 भन्दै गयो, अन्तिममा गएर काममा पनि विशेष गरेर रोकावट ढिलासुस्ती पनि रहन सक्दछ भनेर पनि भनिएको छ। कार्यमा ढिलासुस्ती रहन सक्दछ। अब रह्यो मानसिक तनाव, मानसिक चिन्ता, अज्ञात भएर अज्ञा अथवा अनावश्यक तनावले गर्दा निर्णय लिने क्षमतामा व्यक्तिको कमी रहन सक्छ। अज्ञात भए कुनै पनि व्यक्तिले तिमीलाई यस्तो भएको छ यसरी डराउने प्रकारका तर्साउने कुराहरू गरेर र व्यक्तिहरूको मनोबललाई कमजोर गराएर तपाईँहरूलाई पनि के गर्न सक्दछ भने व्यक्तिहरूको जुन इम्युनिटी पावर, जुन क्षमता हो, यसलाई पनि विशेष गरेर कमी बनाउन सक्दछ। विश्वासमा धोका, अरूको पूर्ण विश्वासमा पर्दा आर्थिक र व्यक्तिगत रूपमा पनि धोका हुन सक्दछ पनि भनेर भनिएको छ। बोलीमा कठोरतापनले गर्दा आफ्नै बोलीको कारण आफन्त अथवा दाजुभाइसँगको सम्बन्ध, इष्टमित्रहरूको साथीभाइहरूको सम्बन्धहरू पनि बिग्रन सक्दछ। त्यसैले संयमित भएर विचार पुर्याएर बोल्ने बानीको विचार भने अवश्यमेव गर्नुहोला। सामाजिक सङ्घर्षहरू, स्वाभिमान जोगाउन सामाजिक क्षेत्रमा केही सङ्घर्ष र विवादको सामना पनि अवश्यमेव गर्नुपर्ने स्थिति तपाईँले विशेष गरेर देखिन्छ। जसले सामाजिक कार्यहरूमा लागिरहेका व्यक्ति हुनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई भने केही विवाद तपाईँको समक्ष पनि आउन सक्दछ मित्र अनि महानुभावहरू। र भयो अब आफन्तसँगको वैरभाव, आफन्तसँगहरूसँग पारिवारिक सदस्य अथवा नजिकको नातेदारसँगहरू राय बुझी निलाले पनि मनमुटाव हुन सक्दछ भने सम्पूर्ण क्षेत्रहरूमा पनि आनन्दता, उमङ्गता, खुसी अनि मा अलिकति कमीपनहरू पनि तपाईँले परिवारबाट पनि देख्न सक्नुहुन्छ, आफन्तहरूबाट पनि केही असमझदारी पनि बढेर जान सक्दछ। महत्त्वपूर्ण लगानीमा जोखिम, हतारमा गरिएको ठुलो लगानी वा घरजग्गाको कारोबारबाट हुने नोक्सानीहरू हुने सम्भावना विशेष गरेर रहेको देखिने गर्दछ, जसले प्रतिफल रूपमा भने आफूले गरिरहेको लगानीहरूलाई पनि विशेष गरेर जोखिम छ भन्ने कुराहरू पनि जान्दा जान्दै पनि तपाईँहरूले लगानी गर्नु हुँदैन, जसले तपाईँको जीवनहरूमा र परिवारहरूमा पनि एउटा ठुलो सम्बन्धहरू पनि बिग्रेर जान सक्दछ भन्ने कुराहरू पनि रहन्छ। र प्रतिकूल प्रभाव, ग्रहहरूको प्रतिकूल प्रभाव पर्ने भएको कारणले गर्दा चैत्रको महिनामा कालपुरुषको छैटौँ राशि कन्या राशि हुने व्यक्ति अनि महानुभावहरूका लागि भने श्री हनुमान चालिसाको पाठहरू गर्नाले, काली भगवतीको उपासना गर्नाले, शनिबारको दिन पिपलमा जल चढाउनाले पनि विशेष गरेर शुभ फल प्राप्ति हुने, लाभ प्राप्ति हुने र कार्यक्षेत्रहरू विशेष गरेर सबल बन्दै जाने र अशुभतालाई हटाउनको लागि भने पूर्ण रूपमा ग्रहहरूको बल भने एकदम उत्तम अनि उचित विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। तपाईँको जीवनमा पनि मिश्रित फल रहेको छ, त्यसैले मिश्रित फललाई अझै पनि शुभतामा धेरै बदल्नको लागि राम्रा कार्यहरू गर्दै जाने, आफ्नो लक्ष्यलाई कहिले पनि नभुल्ने, आफ्नो परिवारलाई कस्तो अवस्थामा हामी गुज्रिरहेका छौँ, हाम्रो कस्तो छ, यो कुराहरूलाई पनि कहिले पनि हामीले बुझ्नु अथवा भुल्नु हुँदैन मित्र अनि महानुभावहरू। भन्दै आजको यो विशेष गरेर पावन प्रस्तुति राशिफल विशेष प्रस्तुतिबाट म तपाईँकै चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।